mytriptonepal.com. Book your flight tickets online.
नमस्कार, कार्यक्रम सेफ ड्राइभमा यहाँलाई स्वागत छ। एफआईए फाउन्डेसनको सहयोगमा Youth for Road Safety in नेपालका लागि Nepal Automobile Sports Association NASA र हिमालय टेलिभिजनले संयुक्त रूपमा यो कार्यक्रम तयार पारेको हो। कार्यक्रममा रोड सेफ्टी अर्थात् सुरक्षित सडक, दुर्घटना न्यूनीकरणका उपाय, सवारीको अवस्था र नेपालमा सडक सुरक्षाका लागि भइरहेका गतिविधिहरूका बारेमा जानकारी गराउँछौँ।
Safe Drive.
हाम्रो उद्देश्य अकाल मृत्युबाट जोगिन जनचेतना जगाउने हो। नेपालमा यस विषयमा के कस्ता कार्यहरू भइरहेका छन् त हाम्रो खोजीको विषय हो। विश्वमा वातावरण प्रदूषण गराउने एउटा माध्यम सवारी साधनहरू पनि हुन्। सवारी साधनबाट कसरी वातावरण जोगाउन सकिन्छ र नेपालमा दुर्घटना न्यूनीकरणका उपायहरू के के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर यातायात व्यवस्था विज्ञ मुकुन्दराज सत्यालसँगको कुराकानीबाट बनाइएको हेरौँ यो एक रिपोर्ट।
पछिल्लो समय वातावरण प्रदूषण हुनुमा सवारी साधनको मुख्य हात मानिन्छ। विशेष गरी पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनले वातावरण प्रदूषण गराइरहेको अनुभव यातायात क्षेत्रका विज्ञहरूसँग छ।
वातावरणलाई प्रदूषण गर्ने विभिन्न किसिमका एजेन्सिजहरू, विभिन्न किसिमका चाहिँ एलिमेन्ट्सहरू छन् संसारमा। त्यसमा सबभन्दा बढी यो दोषी भनेको भेहिकुलरबाट आउँछ। यो भेहिकल भन्ने पब्लिक ट्रान्सपोर्ट भन्नुहोस्, कार भन्नुहोस्, कुनै उसलाई भेहिकललाई लिन्छ। तर हाम्रो कन्टेक्समा, हाम्रो देशको कन्टेक्समा के छ भने अझ त्योभन्दा विकराल छ। हाम्रो के छ भने ल्यान्डलक कन्ट्री हो, यसमा अरू किसिमका ट्रान्सपोर्टको मोडहरू चल्दैनन्। यहाँ रेलवे चल्दैन, यहाँ तपाईँको ट्रली बस छैनन्। त्यसले गर्दाखेरि प्रदूषण गर्ने, बढ्ता प्रदूषण गर्ने गाडीहरूमा भनेको हामी कहाँ चाहिँ नि बस, पब्लिक ट्रान्सपोर्टकोमा भएका चाहिँ नि ट्याक्सी अथवा प्राइभेट ट्रान्सपोर्ट हुने मोटरबाइक, यी प्रदूषण गर्ने ऊ हुन्। र यहाँ अहिले प्रदूषणको हिसाब गर्ने हो भने नेपाल अत्यन्त प्रदूषण भइरहेको छ। यसको हामीले नेपालमा यो डाटाहरू जाइकाले र अलिअलि वर्ल्ड ब्याङ्कले डाटाहरू चाहिँ कलेक्ट त गरेको छ, तर एक्ज्याक्ट डाटा चाहिँ नि बेस भइरहेको छैन। र यो डाटालाई चाहिँ नि हामीले बेस गर्नको लागि हामीले अझ अध्ययन गर्नुपर्ने हुन्छ, इनडेप्थ स्टडी भएको छैन।
साझा यातायातमा लामो समय महाप्रबन्धकका रूपमा रहेर यातायातलाई नजिकबाट नियाल्नुभएका यातायात व्यवस्था विज्ञ मुकुन्दराज सत्याल मानिसमा ठूलो मात्रामा श्वास प्रश्वासको समस्या देखिएको बताउनुहुन्छ।
अहिले जति चाहिँ यहाँ ब्रोङ्कल प्रब्लममा रहेछ, ब्रोङ्कल भन्नाले जसलाई चाहिँ दमका व्यथाहरू छन्, ब्रोङ्कल प्रब्लम, त्यो आउने कि भनेको त्यसको धुवा, गाडीको ऊबाट आउने इमिसन भन्छ धुवाले, जो धुवा हाम्रो चाहिँ डिजेल भेहिकलबाट आउँछ। खास गरी त्यो डिजेल भेहिकलमा पनि, डिजेलका गाडीहरूमा पनि तपाईँको त्यो डिजल उपयुक्त डिजेल हाले हुँदैन। त्यो डिजल राम्रो नभएको हुनाले त्यो डिजेलबाट आउने कम्ब्युसन एउटा कुरा भयो। अर्को त्यो डिजेल बस यति पुरानो भइसकेको छ, त्यसले फाल्ने धुवाको चाहिँ मुस्लो एउटा कुरो। अर्को त्यो धुवाको मुस्लो जानी जानी फाल्नलाई चाहिँ नि इच्छा गर्ने हाम्रो चालक भाइहरू, यो सबले गर्दाखेरि सडकमा हिँड्ने बबुराहरू भन्नुहोस् न, हामी जसो पेडिस्ट्रियनहरूको निम्ति we are very heavily penalized. र कैयौँ मान्छेलाई चाहिँ नि लङ्स क्यान्सर, ब्रोङ्कलका ऊ गाडीहरूबाट भएको यहाँ डक्टरहरूको भनाइअनुसार यो प्रमाणित गर्छ कि गाडीबाट आइराखेको छ।
यस्ता समस्याहरूलाई रोक्न सरकारको एक्लो प्रयासले मात्र हुँदैन। सत्यालका अनुसार सबै पक्ष एक भएर लाग्नुपर्छ।
किताबमा, गभर्मेन्टको किताब तपाईँ हेर्नु हो भने त्यहाँ चाहिँ सबै प्रदूषण यति मापदण्ड हुनुपर्छ, यति हुनुपर्छ, सबै छ। तर त्यो भइराखेको छैन, इनेक्टमेन्ट भएको छैन। त्यो रोक्ने हामीसँग फेरि गभर्मेन्टसँग फेरि त्यो रोक्ने चाहिँ नि ऊ गर्ने, त्यसको प्रदूषण नाप्ने नाप यन्त्र पनि गभर्मेन्टसँग छैन, कति भएको छ पनि थाहा छैन। यो सबैको हजार्ड के भनेदेखि अब हामी अलि सिरियसली भएर पब्लिक जनता, आम जनता लाग्नुपर्ने हुन्छ। तपाईँहरूले नै बडा फोकस गर्नुभयो भने के होला, नत्र अब गभर्मेन्ट एउटाले चाहिँ single government as stake holder होइन। अर्को कुरो यातायात चलाउने सञ्चालकहरू जो सिन्डिकेटहरूमा हुनुहुन्छ, विभिन्न बसहरू सयौँ बस चलाइराख्नु भएको छ, उहाँहरूले पनि के भने समाजमा हामीले यो चाहिँ नि मेरी छोराछोरीलाई यो रोग लाग्छ भनेर उहाँहरूले आफ्नो गाडीहरूलाई ठिक किसिमले ठिक मेन्टेनेन्स गरेर राखिराख्नु भएको छैन।
प्रदूषण कम गराउने साधनका रूपमा विद्युतबाट चार्ज भएर चल्ने सवारी साधन लिन पनि उहाँको सुझाव छ।
जिरो इमिसन गाडीहरू हुन् तिनीहरू। अब तर अब तपाईँले मास ट्रान्जिटको कुरा गर्नुहुन्छ, पब्लिकको निम्ति युज गर्नलाई चाहिने हुने बसका कुरा गर्नुहुन्छ भनेदेखि तिनीहरूमा आउनलाई चाहिँ अलिक टाइम लाग्छ। इलेक्ट्रिक बस आउनलाई त्यो अलिकति भइसकेको छैन होला। सिएनजीको निम्ति पनि मैले केही वर्ष अगाडि म विदेश जाँदाखेरि सिएनजी बस नेपालमा ल्याउन गभर्मेन्टसँग अप्रोच गरेको थिएँ। तर कुरो के रहेछ भने सिएनजी बस यहाँ ल्याउन सकिने हो, तर त्यो ग्यास चाहिँ नि त्यो चार्ज गर्नुपर्ने रहेछ। सिएनजी ग्यासलाई ल्याएर यहाँ चार्जिङ स्टेसन हुनु पर्यो। जस्तो दिल्लीमा तपाईँले सिएनजी बसको त्यो ग्यास ल्याउनुहुन्छ, ग्यास यहाँ जस्तो ल्याएर फेरि त्यसलाई चार्ज गरिकन मात्र त्यो चाहिँ नि गाडीमा हाल्न मिल्दो रहेछ। त्यो गर्दाखेरि हामीले इम्पोर्ट गर्न सक्ने, ल्याउन सक्ने, चार्जिङ स्टेसन राख्न सक्ने हाम्रो सम्भाव्य अध्ययन पनि भएन, अहिलेसम्म गरेका छैन। तर यहाँ अर्को तपाईँले गाडी देख्नुभयो होला, एक किसिमको हाइब्रिड जस्तो गाडी छ, सानो माइक्रो बस, त्यो एलपिजी ग्यासबाट चल्छ, त्यसको लेस इमिसन छ। तर त्यसको एउटा हजार्ड के छ भने त्यो राम्रोसँग ट्र्याप गरेर ग्यासले राखेको छैन। एक दुईचोटि त्यसको एक्सिडेन्ट भएको तपाईँले देख्नुभयो होला, त्यो ब्रस्टै भएको छ। भगवान्ले गरे मान्छेहरूलाई त्यस्तो केही भएन, मैले नै आफै देखाएको छु कतिचोटि एक्सिडेन्ट हुआ, त्यसमा राम्रोसँग ट्र्याप छैन। त्यो ट्र्याप गऱ्यो भने त्यस्तो ग्यास बस्यो भने त हुन्छ। हेर्नुहोस्, अन्त एलपिजी अर्को पनि छ, अर्को ग्यास पनि छ, एलएनजी भन्ने ग्यास पनि छ, त्यो ग्यासहरूको बसहरू चलाउँछन्। तर अहिले हामी अलिकति एम्बिसियस हुनुभन्दा पनि भएकै बसहरूलाई पनि दुई किसिमले गर्न सक्छ। एउटा त युरो थर्ड र फोर्थ जेनेरेसनको बस ल्याउने।
विश्वमा पछिल्लो समय मास ट्रान्जिटले प्राथमिकता पाइरहेका बेला नेपालमा पनि मास ट्रान्जिट आवश्यक रहेको सत्यालको दाबी छ।
मास ट्रान्जिट यो देशमा छैन। कुनै पनि डेभलपिङ कन्ट्रीमा अर्थात् डेभलप कन्ट्रीले अहिले के गरिरहेछ भने मास ट्रान्जिटको कुरा गर्छ। किनभने मास ट्रान्जिटलाई उसले प्रमोट किन गरिरहेछ, पेट्रोनाइज किन गरिरहेछ भने मान्छेले यो भेहिकलहरू आफ्नो प्राइभेट कार चढेर जुन कस्ट हुन्छ, इनर्जी कस्ट छ, त्यो कस्ट घटाउनलाई मास ट्रान्जिट चाहियो। तर कस्तो हो भने इफेक्टिभ मास ट्रान्जिट, तपाईँलाई जहाँ पनि म किन यो मोटरसाइकल चढ्नु अथवा म कार किन चढ्नु, मेरो कारको कस्ट कम पर्छ, म बसमा जान्छु भन्ने तपाईँलाई त्यो एउटा त्यो बस चढ्न सक्ने तपाईँले चाहिने हो, तपाईँलाई सुविधा एफोर्डेबल पनि हुनु पर्यो, सेफ पनि हुनु पर्यो, बस टाइम पनि हुनु पर्यो। त्यस्तो मास ट्रान्जिट यहाँ भएन। यहाँ किन भएन भने सरकारले कहिले पनि मास ट्रान्जिटमा ध्यान दिएन। कुनै बेला पेले बेला म कोही 35-40 वर्ष यसमा बसेँ, गभर्मेन्टले मास ट्रान्जिटको बारेमा, पब्लिक ट्रान्सपोर्टको बारेमा गभर्मेन्टले कहिले पनि ध्यान दिएन। अब पब्लिक ट्रान्सपोर्टमा पनि अब प्राइभेट भन्नु साझालाई चाहिँ नि त्यो पनि जाइकाले नेपालमा पब्लिक ट्रान्सपोर्ट चाहिन्छ भनेपछि इनिसिएट गरेर पब्लिक ट्रान्सपोर्ट त ल्यायो, जाइकाको then हो त्यो, जापान सरकारको then हो। यहाँ जति तपाईँले काठमाडौँ भ्यालीमा चाहिँ नि बसको चाहिँ नि टर्मिनल बनायो, स्टपेज बनायो, बस दियो, चलायो र बसको ड्राइभरलाई पनि ट्रेन गर्यो र त्यो कारणले गर्दा ड्राइभरहरू पनि 0.5% को एक्सिडेन्ट गर्ने भए, धेरै लो एक्सिडेन्ट हो। त्यो ड्राइभर पनि मोटिभेट गर्यो उसले। त्यसको सिस्टम यहाँ चाहिँ नि गभर्मेन्टले चाहिँ नि त्यसलाई चाहिँ नि के भने त्यो सिस्टमलाई गभर्मेन्टले कन्टिन्यू गरेर अहिलेको एभरेज हेर्नुहुन्छ भने बस 3% यहाँ ग्रोथ छ इम्पोर्ट, मोटरसाइकल 73% ग्रोथ छ।
किन भयो भने अब गभर्मेन्टले चाहिँ नि मास ट्रान्सपोर्टमा गभर्मेन्टको दायित्व हो, जिम्मेवारी हो। कुनै पनि गभर्मेन्टको कमिटमेन्ट हुन्छ, फन्डामेन्टल राइट अफ मोबिलिटी भन्छ नि, तपाईँको राइट अफ मोबिलिटी गभर्मेन्टले स्योर गर्नुपर्छ, होइन र? तपाईँको ग्रोथ भनेको के? कुनै पनि कन्ट्रीमा तपाईँलाई गयो भने, यहाँ पनि नेपालमा चाहिँ टुरिस्ट आयो भने तिमीहरूको पब्लिक ट्रान्सपोर्ट कस्तो छ भनेर सोध्छ। हाम्रो यार्डस्टिक हो त्यो, हाम्रो डेभलपमेन्टको यार्डस्टिक हो। अब तपाईँको त्यो यार्डस्टिकलाई चाहिँ गभर्मेन्टले कहिले पनि यसलाई जहिले पनि नेग्लेक्ट गरेको छ। नेग्लेक्ट गरेको हुनाले अब पब्लिकले तपाईँलाई बाहिर जानु पऱ्यो, काम गर्न जानु पऱ्यो, त्यस कारण तपाईँ मोटरसाइकल किन्नुभयो। अब ग्रोथ मोटरसाइकलको भयो, प्राइभेट ट्रान्सपोर्टको भयो। प्राइभेट ट्रान्सपोर्ट अफोर्डेबल भनेको चाहिँ नि मोटरसाइकल मात्रै भयो, कारभन्दा मोटरसाइकल अफोर्डेबल भयो मान्छेलाई, होइन? त्यो मोटरसाइकल तपाईँले किन्नुभयो। अब हुँदा हुँदा अहिले यो एलार्मिङ एउटा स्टेज के आएको छ भने, एडिबीको स्टडीमा पनि यो देखाएको छ, very alarming stage, every public ट्रान्सपोर्टको demise भएर गयो, मान्छे मोटरसाइकल चढ्न थाले। रेट अफ एक्सिडेन्ट अहिले जति एक्सिडेन्ट भएको छ, growth rate of accident 10-12% accident जुन छ, धेरै एक्सिडेन्ट गर्ने मोटरसाइकल भइरहेछ। त्यो किनभने मोटरसाइकलले एक्सिडेन्ट, मोटरसाइकल हाँक्ने तरिका पनि भयो, मोटरसाइकल धेरै भयो र कन्जेसन हो। अब भयो, अब आएर यो चिजलाई उ गर्नलाई चाहिँ नि आन्सर के भने पब्लिक ट्रान्सपोर्ट हुनुपर्छ। र यो कुरो हामीले लेसन कहाँबाट सिक्नुपर्छ भनेदेखि ब्याङ्ककबाट, थाइल्यान्डबाट यही प्रब्लम थियो कुनै बेलामा। थाइल्यान्डमा सेचुरेसन थियो मोटरसाइकलको, पब्लिक ट्रान्सपोर्ट थिएन, कम थियो। र अहिले उनीहरूलाई के भयो भने फ्लाइओभर ब्रिज भन्छ अरे, त्यो ब्रिजबाट गर्नुपर्ने भयो। किनभने अब त्यहाँ म्यानेजै गर्न सकेन। भोलि नेपालको स्थिति यस्तै भएर एक्सप्लोड भयो भने यहाँ हामीले चाहिँ नि माथि चढ्ने ल्याउनुपर्छ कि ट्रेन ल्याउनु पर्ने हुन्छ कि यो फ्लाइओभर उसमा हुनु पर्यो। त्यो कस्ट is very high. हाम्रो जस्तो देशले त्यो कस्टलाई अहिले पनि म्यानेज गर्यो भने पब्लिक।
नेपालमा विशेष गरी सडक क्षेत्रमा क्रियाशील ट्राफिक प्रहरी, सडक विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतको समन्वय नहुँदा पनि सडक र सवारी क्षेत्रमा देखिएका समस्या समाधान हुन सकेको छैन।
तपाईँले काम गर्नुभएको छ शिक्षा विभागमा, मन्त्रालयमा 10 वर्ष त्यहाँ काम गर्नु अनि यातायात विभागको हाकिम बनाएर पठाउनु। ऊ बिचरोले त्यो यातायातको चलाउने बारेमा उसले अध्ययन गर्दा गर्दै ऊ फेरि त्यहाँबाट ट्रान्सफर हुन्छ। भने यातायातका विज्ञहरू, यातायातका ऊहरू त्यहाँ चाहिँ नि मैले पहिले पनि भने यातायात, रोड यातायात सेफ्टीको एउटा अथोरिटी बनाऊ, रोड सेफ्टी अथोरिटी बनाऊ, त्यसमा विभिन्न विज्ञहरूलाई राख, विभिन्न स्टेक होल्डरलाई राखौँ, अनि यसलाई गऱ्यो भने कोअर्डिनेसन हुन्छ। नत्र भने कोअर्डिनेसन त अहिले छ भन्नेमा छैन। जस्तो कि लाइसेन्स दिनेकै कुराहरू तपाईँ सुनिराख्नु भएको छ, यो लाइसेन्स दिनेमा यति ऊहरू विवाद छ। अब पहिले पुलिसले दिन्थ्यो लाइसेन्स, अब अहिले लाइसेन्स चाहिँ विभागले दिने हो क्या अरे। अब पुलिसबाट विभागले किन खोस्यो त्यो मलाई थाहा छैन। तर यो लाइसेन्स अथोरिटी, लाइसेन्सिङ अथोरिटी चाहिँ नि उतातिर अरू देशमा चाहिँ नि पुलिसले गर्छ यो, त्यहाँ त मेजर अथोरिटी, र त्यो अथोरिटीले गरेर चाहिँ नि यो लाइसेन्सहरू गर्छन्। अब यहाँ चाहिँ नि त्यो भएको छैन र कोअर्डिनेसन एब्सोल्युटली छैन त भन्दिनँ, तर कोअर्डिनेसन गर्ने इच्छा पनि छैन। गभर्मेन्टले यो सिरियसनेस, यो सडक यातायातलाई खालि सडक बनाउँदै मात्रै भएन नि, सडक यातायातमा चढ्ने पूर्वाधार भनेको त यी बसहरू भयो, विभिन्न किसिमको मोड अफ ट्रान्सपोर्ट भयो। यहाँ त लिमिटेड मोड अफ ट्रान्सपोर्ट छ। अहिले मैले सुरुमै भने नि लिमिटेड मोड ट्रान्सपोर्ट भने बस बाहेक यहाँ अरू मोड अफ ट्रान्सपोर्ट भन्नुलाई के हो र? बस भयो, मिनी बस भयो, अरू के चल्छ? छैन। अरू पब्लिकको निम्ति अरू देशमा जस्तो विभिन्न मोड अफ ट्रान्सपोर्ट छैन यहाँ। त्यस कारणले यो मोड अफ ट्रान्सपोर्टलाई सडक बनाउनु बित्तिकै मोड अफ ट्रान्सपोर्टलाई झन् इफेक्टिभ बनाउनु पर्यो। इफेक्टिभ कसरी भने अफोर्डेबल पनि हुनु पर्यो, कम्फर्टेबल पनि हुनु, सेफ पनि हुनु पर्यो। अब त्यो चिजहरूमा चाहिँ नि आउँदाखेरि यी सेफ भन्ने बित्तिकै प्रदूषणका पनि कुरा छ, होइन? सेफ भनेको राइट अफ, मेरो राइट छ त्यहाँनिर सडकमा हिँड्ने, मेरो राइट छ त्यो प्रदूषण मुक्त चाहिने एउटा चाहिने वातावरण पाउने मेरो अधिकार हो नि। मैले त जहिले पनि फाइट के गरेँ, राइट अफ the pedestrian भन्ने म फाइट गर्छु। राइट अफ डिसेबलहरू, डिसेबलको राइट खोइ त, जो लुला लङ्गडाहरू छन्, तपाईँले अरू देशमा देख्नुहुन्छ नि, बसमा चाहिँ नि खुट्टा नभएको मान्छे चढ्दाखेरि उसलाई चाहिँ नि खर्र गरेर तपाईँको ऊ राखेको हुन्छ, त्यो तल हाइड्रोलिक जस्तो भएर चाहिँ लिफ्ट गरेर भित्र हुन्छ।
बाटो बनाएको लिफ्ट गरेर
उस गाडीमा चाहिने चढ्ने बसमा चाहिने स्पेसली त्यस्तै डिजाइन गरे हुन्छ। यहाँ अब त्यो बिचराहरू ह्यान्डिक्याप्टहरू भयो, आँखा नदेखिने, भिजन नदेखिनेहरू, तिनीहरू बाटो काट्दा समेत पनि यहाँ प्रब्लम छ। मैले कतिचोटि देखाएको छु तिनीहरूलाई बाटो काट्ने बेलामा अति अप्ठ्यारो पर्छ। हामीहरू के पनि गरिरहेका छैन क्या, हामी सोसाइटीमा हाम्रो पनि जिम्मेवारी छ, हामी हरेक नागरिकको जिम्मेवारी छ, यो सरकार मात्र होइन, हामी पनि एउटा जिम्मेवार स्टेक होल्डर हो। हामीहरू यो जिम्मेवारी छ भन्ने हामीहरू सिभिल एउटा ऊ हामीमा छैन, सिभिल रेस्पोन्सिबिलिटी हामी फिल गरिराखेको हुँदैनौँ, त्यही नै पार्ट हो।
छैन,
तर तपाईँको फेरि ब्याक टु the उसमा जाने हो भने, यो ट्रान्सपोर्टकै कुरामा जाने हो भने, अब गभर्मेन्टले यदि केही गरेन भने यो चाहिँ नि सहरको काठमाडौँको सडकको यातायात चाहिँ नि बाटो त ठुलो भयो,
बाटो ठुलो भयो,
रेट अफ एक्सिडेन्ट हायर हुन्छ। अब यो सडकमा क्रसिङ पोइन्ट, बे पोइन्ट जस्तो कि तपाईँले देख्नुहुन्छ यहाँ बसहरू कहाँ कहाँ रोकिन्छ, इनडिस्क्रिमिनेटली रोकिन्छ सानो सानो बसहरू, अनि एउटा बसले अर्कोलाई चाहिँ नि कम्पिटिसन गरिराखेको हुन्छ, सेयर गरेर हुने सडक। सरकार सचेत हुनु पर्यो र बस अपरेटरलाई पनि के भन्नु पर्यो, तिमी अपरेटरलाई बोलाउनु पर्यो, अपरेटरहरूले सबैले यो सोसाइटीमा तिमीहरू सेयर गर्नु जानु पर्यो, किनभने हामी अनकल्चर सोसाइटीमा छौँ। म यहाँबाट मेरो साथी आउनुभएको थियो विदेशबाट, उहाँले के भन्यो भने, ओहो तिमी कहाँ त मोटर हाँक्न त धेरै गाह्रो, कताबाट आउँछ, कसरी आउँछ, कसरी टेक ओभर गर्छ। अब यहाँ अहिले सिस्टम के छ भनेदेखि कताबाट तपाईँको लेफ्ट ह्यान्ड ड्राइभ छ भने कताबाट तपाईँले चाहिँ नि उ गर्ने, ओभरटेक गर्ने, किन ओभरटेक, पहिला ओभरटेक किन गर्ने, कस्तो अवस्थामा ओभरटेक गर्ने, ओभरटेकै गर्नु पर्यो भने कसरी गर्ने, त्यो हर्न बजाउने प्रविधि के हो, त्यो सबै चिजले हामी अनसिभिलाइज वेमा हामी ट्रान्सपोर्ट चलिरहेको छौँ।
ओभरटेक गर्ने।
यसलाई गभर्मेन्टले अलि सिरियसली, खास गरी म त ट्राफिक पुलिसलाई भन्छु, उहाँहरूले चाहिँ अलिक स्ट्रिक्टनेस गर्नु पर्यो।
Safe Drive.
हो, सवारी साधनले प्रदूषण बढाइरहेका बेला विद्युतबाट चार्ज गरेर ब्याट्रीबाट चलाउने कार र बसहरू पनि नेपालमा भित्रिन थालेका छन्। यी सवारी साधनहरू दुर्घटना न्यूनीकरणका लागि पनि महत्त्वपूर्ण रहने देखिएका छन्। हेरौँ एक रिपोर्ट।
दर्शकवृन्द, यो विद्युतबाट चल्ने कार हो। पेट्रोलियम पदार्थबाट चल्ने कार जस्तै यसमा सबै सुविधा पनि छ। काठमाडौँ उपत्यकामा वातावरणीय प्रदूषण बढ्दै गइरहेका बेला यो ब्याट्रीबाट चल्ने कारले नयाँ चर्चा पाएको छ। नेपालमा 2 वर्ष अघिदेखि नेभी ट्रेड लिंकले यस्ता सवारी साधन नेपाल भित्र्याएको हो। पेट्रोलियम पदार्थको अभाव र बेला बेलामा हुने गरेको मूल्य वृद्धिबाट समेत मानिसहरू आक्रान्त भइरहेका बेला यी विद्युतीय कारले सडकमा हुने दुर्घटनालाई न्यूनीकरण गर्न मद्दत गर्ने बताइएको छ।
अरू गाडीको जस्तो जस्तै डिजल पेट्रोलको जस्तै स्पिड बढी हुन्छ, हामी त्यो चाहिँ यसलाई एकदम यो गाडीको इलेक्ट्रिक गाडीलाई भने छुट्टै स्पेसली चाहिँ लिमिट राखेको छ कि त्यो, ताकि यसले गर्दाखेरि दुर्घटनाबाट चाहिँ हामी बच्न सक्छौँ। अर्को चाहिँ हामीले अरू गाडीमा चाहिँ क्यापेसिटी जुन अब 5 जनाको क्यापेसिटी छ भने अरू गाडीमा यो अडिहाल्छ भनेर 6-7 जना हाल्ने पनि चलन छ, तर हामीले चाहिँ इलेक्ट्रिक गाडीमा जति यसको क्यापेसिटी हो त्योभन्दा बढी पनि हामी हाल्नु हुँदैन भन्ने छ। किनभने यसको ब्याट्रीको क्यापेसिटी अनुसार, ब्याट्रीको जुन दिनुपर्ने रेन्ज अनुसार चाहिँ फरक हुन्छ।
नेपालमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको मूल्य पनि बढ्दो छ। यस्तो अवस्थाका बीच बिजुलीबाट चल्ने सवारी साधनहरूको माग भने बढ्दै गइरहेको छ। डिजल र पेट्रोलबाट चल्ने सवारी साधनले अत्याधिक वातावरणलाई असर पुर्याइरहेका बेला वातावरणलाई जोगाउन समेत विद्युतबाट चल्ने सवारी साधन विकल्पका रूपमा बजारमा आउन थालेको हो। पछिल्लो समय रातो बंगला स्कुलले समेत विद्युतबाट चल्ने बसमा विद्यार्थीहरू ओसार पसार गर्न थालेपछि निजी कलेज र विद्यालयहरूले समेत यसलाई प्रयोगमा ल्याउने तयारी गरिरहेका छन्। नेभी ट्रेड लिंकका महाप्रबन्धक धर्मकुमार श्रेष्ठका अनुसार डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनको तुलनामा यो वातावरण मैत्री पनि छ।
पोल्युसनको हिसाबले चाहिँ कस्तो भने यसले धुवाँ आउँदैन र यो डिजेलबाट चल्ने होइन, पेट्रोलबाट पनि चल्ने होइन, यो ब्याट्रीबाट र स्वदेशमै उत्पादन भएको बिजुलीबाट चार्ज गरेर चल्ने भएको हुनाले यसले पोल्युसन पनि फ्री हो। र अर्को कुरा यसले हाम्रो चाहिँ कसो भने अरू गाडीले चाहिँ पोल्युसनको फालिरहेको पनि हुन्छ र लोड पनि एकदमै बोकिरहेको हुन्छ। यसमा चाहिँ मान्छे अट्छ भनेर क्यापेसिटीभन्दा बढी हालेको हुन्छ। हाम्रो यो इलेक्ट्रिक गाडीमा चाहिँ हामीले जति क्यापेसिटी हो, गाडीको जति क्यापेसिटी हो त्योभन्दा बढी हामीले त्यो पनि हाल्न दिँदैनौँ, ताकि यसले चाहिँ ओभरलोड भयो भने बाटोमा बिग्रिने र ओभरलोड भयो भने इन्जिनलाई खराब हुने, त्यो किसिमले पनि हामीले यसलाई चाहिँ जति हो हामीले यो रेन्जभन्दा बाहिर हामी जान सक्दैनौँ। पछिसम्मको टार्गेट राखेर हामीले यो गाडी भित्राएका हौँ। यसमा चाहिँ कसो जस्तै 16 घन्टा या 14 घन्टा लोड सेडिङ हुँदाखेरि पनि जुन दुई टाइम गरेर आउँछ त्यसमा चाहिँ 4 घन्टा 5 घन्टा बत्तीहरू आउँछ। त्यति बेला चाहिँ फुल डिस्चार्ज भयो भने जति जुन हाम्रो जस्तै यो बसले चाहिँ 75-80 किलोमिटरको रेन्ज दिन्छ, त्यो रेन्ज चाहिँ फुल डिस्चार्ज भयो भने मात्रै यसलाई चाहिँ फुल चार्ज गर्नको लागि 8 घन्टा लाग्छ। तर हाम्रो 4-5 घन्टा बत्ती आउँदाखेरि हामीले फुल रेन्ज चलाएनौँ भने, जस्तै 75 किलोमिटर गुडेन भने, जस्तै 50 किलोमिटर चलेर आयो फेरि रिचार्ज गर्दाखेरि चाहिँ तपाईँको 4 घन्टामा 75% लगभग चाहिँ चार्ज हुन्छ। त्यसले गर्दा हामीलाई खासै अप्ठ्यारो हुँदैन। र यसको लागि हाम्रो नर्मल लाइन जहाँ जहाँ गए पनि चार्ज हुने अवस्था भएको हुनाले जस्तै हामी एउटा कुनै अफिसमा गयौँ त्यहाँ एकछिन जोड चार्ज गर्ने या यता अरू कतै गयो फेरि त्यहाँ चार्ज गर्ने र जेनेरेटरले पनि यो चार्ज हुनसक्छ। त्यसले गर्दाखेरि हामीलाई खासै त्यस्तो अप्ठ्यारो छैन। यो
नेपालमा बिजुलीबाट चल्ने दुई प्रकारका कार र दुई प्रकारका बस अहिले बजारमा छन्। बिजुली 2 नाम दिएको कारमा अन्य कारमा जस्तै एसी समेतको व्यवस्था छ भने बिजुली 1 मा एसी बाहेक अन्य प्रकारका सबै सुविधाहरू रहेको छ। बस पनि ओपन र क्लोज गरी दुई प्रकारका छन्। ओपन बस विशेष गरी पर्यटकलाई ध्यानमा दिएर ल्याइएको भने क्लोज बस विद्यालय, सरकारी निकाय, गैर सरकारी संस्था लगायतलाई लक्षित गरी ल्याइएको हो। अहिले काठमाडौँ महानगरपालिकाले विश्व सम्पदाको सूचीमा रहेका क्षेत्रहरूमा वातावरण प्रदूषण कम गराउन यस्तै बसलाई प्रयोग गर्ने सोच बनाएको छ।
बिजुली 1, बिजुली 2 र बस भनेर हामीले 3 खालको गाडीहरू भित्राएका हौँ। यसमा चाहिँ बिजुली 1 भनेको चाहिँ मुख्य फाइबर बडीको, त्यो चाहिँ अटोमेटिक गियर भएको हुन्छ र बिजुली 2 भनेको चाहिँ मेटलको बडी र त्यसमा चाहिँ गियर सिस्टमदेखि लिएर अरू पेट्रोल डिजेलको कारहरू जस्तै सेम त्यस्तै किसिमको हो। र बस पनि हामीले दुई खालको बस ल्यायौँ, एउटा चाहिँ खुल्ला जस्तै यो अहिले म बसिरहेको यो बस हो। यो चाहिँ एउटा उपयुक्त कुन किसिमले हामीले हेऱ्यौँ भने नेपालमा अत्याधिक रूपमा चाहिँ विदेशी टुरिस्टहरू आउने भएको हुनाले यसलाई चाहिँ मुख्य मुख्य सहरहरू जस्तै हाम्रो पर्यटकीय स्थलहरूमा चाहिँ यो विदेशीहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेर हामीले मुख्य त्यो टार्गेट गऱ्यौँ। र अर्को जुन खुल्ला बस र अर्को क्लोज बस छ, क्लोज बस चाहिँ र विद्यालयहरू र हस्पिटलहरू र प्राइभेट रूपमा चलाउने कुनै अफिसहरूको लागि चाहिँ यो क्लोज बसले राम्रो हुन्छ भनेर हामीले त्यसलाई टार्गेट गऱ्यौँ।
नेपालमा बढ्दो पेट्रोलियम पदार्थको अभावका बीच यस्ता कार र बसहरूले लिने विद्युतीय शक्ति पनि न्यून र सडक सुरक्षाको दृष्टिकोणले पनि सवारी साधनहरू लोकप्रिय बन्दै गएका छन्। तर सरकारले बिजुलीबाट चल्ने यी गाडीहरूका लागि नीति नियमहरू बनाइदिइसकेको छैन।
इलेक्ट्रिक गाडीको लागि भनेर छुट्टै किसिमको सरकारको एउटा पोलिसी बनाएको अवस्था छैन। यसको लागि हामीले पहल त गरिरहेछौँ, तर हाम्रो चाहिँ माग के हो भने राज्यले हामीले जुन एउटा प्राइभेट सेक्टरले यो काठमाडौँ सहरलाई स्वस्थ र अलिकति प्रदूषण रहित बनाउनको लागि हामीले जुन एउटा प्राइभेट सेक्टरले प्रयास गरिरहेछौँ, राज्यले पनि एउटा पोलिसी बनाएर यो गाडीलाई चाहिँ अलिकति विकास गर्नको लागि, यसलाई चाहिँ प्रमोसन गर्नको लागि त्यस्तै किसिमको एउटा सहज वातावरणमा हामीले सञ्चालन गर्न सकोस् भन्ने किसिमको चाहिँ पोलिसी बनाइदियो भने र सरकारले दिने सेवा सुविधाहरूमा चाहिँ इलेक्ट्रिक गाडीको लागि विशेष किसिमले छुट दिनुभयो भने अझ बढी हामी यो प्राइभेट सेक्टरले यो प्रदूषण रहित गाडीलाई चाहिँ र मुख्य सहरहरूलाई चाहिँ विकसित गर्न सक्छौँ जस्तो।
करिब 8 घण्टा ब्याट्री चार्ज गरेर 75 किलोमिटर भन्दा बढी चलाउन सकिने यी कारहरू अहिले बजारमा एक दर्जन भन्दा बढी गुड्न थालिसकेका छन्। हो, यी बसहरूको गति निश्चित हुने भएका कारण पनि दुर्घटना न्यूनीकरण गर्न मद्दत हुनेमा धेरै मानिसको अपेक्षा छ। Safe Drive.
हामी अकाल मृत्युबाट जोगिन सबैलाई आग्रह गर्छौं। दुर्घटना न्यूनीकरणका लागि सबैको हातेमालो आवश्यक छ। हवस् त, कार्यक्रम सेफ ड्राइभ आजको लागि यति नै।
सुरक्षित सडक हामी सबैको जिम्मेवारी। दुर्घटना न्यूनीकरण गरौं, आफू र अरूलाई पनि अकाल मृत्युबाट जोगिन आजैबाट सचेत बनौं।